हाम्रो कार्यक्रम अनुग्रहको वचन मङ्गलबार साँझ 7 बजे हाम्रो युट्युब च्यानल र फेसबुक च्यानलबाट प्रसारण भइरहेको छ, हेर्न नभुल्नुहोला।
यी हप्तामा हामी बाइबलीय विवाहको शिक्षाको विषयमा केही श्रृङ्खलाहरू प्रसारण गरिरहेका छौँ। हजुरहरूले नछुटाइकन यो कार्यक्रमलाई हेरिदिन सक्नुहुनेछ। सँगै हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हाम्रो फेसबुक मेसेन्जरमा हामीलाई यस विषयसँग सम्बन्धित प्रश्नहरू सोध्न सक्नुहुनेछ र हामी आउँदा कार्यक्रमहरूमा ती प्रश्नहरूलाई समावेश गर्नेछौँ र जतिसक्दो बाइबलबाटको सोच र जवाफ दिने प्रयास गर्नेछौँ।
स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा सम्पर्क गरी प्रश्न राख्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईहरूले हामीलाई इमेलबाट पनि प्रश्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस dharanggf@gmail.com।
हाम्रो वेबसाइट ggfdharan.org मा गएर तपाईहरूले जानकारी लिन सक्नुहुन्छ र यो कार्यक्रम तपाईहरूकै सहयोगबाट निरन्तर चलिरहनेछ। यदि तपाईहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर त्यसमा प्रक्रिया पछ्याउन सक्नुहुन्छ र हाम्रो निम्ति निरन्तर प्रार्थना गरिरहन सक्नुहुन्छ। हस्त, धन्यवाद। आज चाहिँ हामी विवाहमा पत्नीको भूमिका, एउटा विवाहमा चाहिँ श्रीमतीले चाहिँ श्रीमानप्रति कस्तो भूमिका राख्न सक्छ र त्यस पछाडि एफिसी 5 अध्यायको बारेमा के हो भन्ने कुरामा चाहिँ आज हामी छलफल गर्न गइरहेको छौँ। एउटा स्वस्थ विवाहको निम्ति एउटा श्रीमतीको विवाह कस्तो हुन्छ भन्ने कुरा आज हामी हेर्न गइरहेको छौँ। यसको निम्ति मसँग सल्लाह गर्न, छलफल गर्न बाइबलबाट, परमेश्वरको वचनबाट बाँड्न चाहिँ पास्टर गणेश उपस्थित भइसक्नुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ठिक छ।
पास्टर गणेशज्यू, एउटा श्रीमतीको विवाहमा कस्तो भूमिका हुनुपर्छ हजुरले बाइबलबाट बताउन सक्नुहुन्छ?
त्यो अब हरेक कुरामा भूमिका हुन्छ, परिवारमा भूमिका हुन्छ, कार्यालयमा भूमिका हुन्छ, अनि हरेक प्रशासनदेखि लिएर हरेक संरचनामा भूमिका हुन्छ। खेल मैदानमा हरेक खेलाडीको भिन्न भिन्न भूमिका हुन्छ। भने जस्तै परमेश्वरले पनि परिवार र विवाहमा चाहिँ त्यहाँ चाहिँ भूमिकाहरू राखिदिनु भएको छ। अब त्यो भूमिकालाई चाहिँ पहिलो कोरिन्थी 11:3 व्याख्या गर्दछ। अनि त्यसमा चाहिँ पावलले यसो भन्दछन्, तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। भनेपछि येशू ख्रीष्ट पनि अनि आफ्नो मानवीयतामा पिता परमेश्वरको छत्रछायामा हुनुहुन्थ्यो। अनि त्यसरी नै हामी यो संसारमा रहन्जेलसम्म चाहिँ यहाँ थियो श्रीमान र श्रीमतीको सम्बन्धमा हामी रहन्जेलसम्म चाहिँ ख्रीष्ट चाहिँ पुरुषको शिर हुनुहुन्छ भनेर यहाँ छु भनिएको छ भने फेरि स्त्रीको शिर चाहिँ पुरुष हो। यसले चाहिँ यहाँ चाहिँ भूमिकालाई, क्रमलाई होइन जनाउँदछ। परमेश्वरले चाहिँ त्यहाँ चाहिँ पतिलाई फरक भूमिका र स्त्रीलाई फरक भूमिका दिनुभएको हामी देख्न सक्छौँ। अघि हामीले भने जस्तै खेल मैदानमा प्रत्येक खेलाडीको भूमिका हुन्छ होइन, अनि त्यसमा चाहिँ अलग अलग भूमिका हुन्छ, तर उनीहरू सँगै खेल्छन्। भने जस्तै विवाहमा पनि श्रीमान र श्रीमतीको भूमिका फरक हुन्छ, तर उनीहरू सँगै हुन्छ होइन। उनीहरू जसरी खेल मैदानमा सबै खेलाडीहरू आफ्नो टिमको खेलाडीहरू चाहिँ सँगै खेल्छन्, यदि सँगै खेलेनन् भने उनीहरू हार्न पुग्छन्, गडबडी हुन्छ। त्यसरी नै विवाहमा पनि भूमिका छ, श्रीमानको फरक भूमिका छ र श्रीमतीको फरक भूमिका छ। अनि यो कुरा चाहिँ हामीले हरेकलाई बुझ्न जरुरी छ। अनि हरेक संरचनामा अनि हरेक भागको चाहिँ भूमिका हुन्छ। अब त्यो भूमिका निर्वाह गर्नु चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। अनि उद्देश्य हासिल गर्नको निम्ति भूमिका निर्वाह गर्नुपर्छ। खेल मैदानमा यदि कोही फुटबल खेल्दछन् भने त्यहाँ चाहिँ गोलकिपरको भूमिका त्यही अनुसार हुन्छ भने त्यहाँ चाहिँ फरवर्ड अनि मिडफिल्डरहरू हुन्छन्, उनीहरूको आफ्नै भूमिका हुन्छ। यदि सबैले आफ्नो भूमिका चाहिँ सुन्दर तरिकाले निभायो भने चाहिँ त्यो चाहिँ विजयमा परिणत हुन्छ अनि त्यसले उद्देश्य चाहिँ हासिल गर्छ। अनि परमेश्वरले पनि विवाहभित्र चाहिँ भूमिका राख्नुभएको छ, त्यो पनि उद्देश्यसहित। अनि त्यो उद्देश्य चाहिँ यो हो कि त्यसलाई हामी पछाडि गएर हेर्छौँ। अघि हामीले भने जस्तै सरकारी कार्यालयमा पनि भूमिका हुन्छ, निर्माण गर्ने कुरामा पनि भूमिका हुन्छ। भवन निर्माण गर्दाखेरि सबैले इँटा लगाउँदैनन् होइन, कसैले त्यहाँ चाहिँ सिमेन्ट बनाउँछन् अनि कसैले चाहिँ ओसार्छन् होइन।
अनि जस यसरी चाहिँ हुन्छ, त्यहाँ चाहिँ सबैको फरक फरक भूमिका हुन्छ। त्यसरी नै विवाहमा पनि दुवै पति र पत्नीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। अब दुवै एक भएका छन् अनि उनीहरूलाई नछुट्याओस् भनेर बाइबलले भन्दछ। येशू ख्रीष्ट स्वयंले पनि भन्नुहुन्छ, परमेश्वर स्वयंले पनि भन्नुहुन्छ, दुवै समान छन् अनि कोही ठुलो अथवा कोही सानो भन्ने होइन, तर भूमिका चाहिँ फरक छ, क्रम छ अनि त्यहाँ चाहिँ भूमिका फरक छ। जब हामी त्रिएकको शिक्षामा हेर्छौँ भने एउटै परमेश्वर जो तीन व्यक्तिहरूमा हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अनि त्रिएकभित्र पनि हामी क्रम देख्न सक्छौँ। जबकि तिनै व्यक्ति चाहिँ समान रूपमा बराबर परमेश्वर हुनुहुन्छ भने तर तीन व्यक्तिको फरक फरक भूमिका भएको हामी देख्न सक्छौँ। जस्तो कि पिताले योजना गर्नुहुन्छ, पुत्रले त्यस योजनालाई कार्यान्वयन गर्नुहुन्छ अनि पवित्र आत्माले त्यसलाई प्रकट गर्नुहुन्छ। त्रिएकताभित्र पनि अनि त्यहाँ थियो, जबकि तिनै व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ अनि एउटै परमेश्वर तीन व्यक्तिहरूमा हुनुहुन्छ, तर सँगै फेरि भूमिका चाहिँ फरक छ। त्रिएकतामा पनि भूमिका फरक छ भने जस्तै विवाहमा पनि पति र पत्नीको भूमिका छ। त्यही भएर हामी पतिको भूमिका पत्नीले, पत्नीको भूमिका पतिले लिन सक्दैन होइन। शारीरिक रूपमादेखि लिएर विवाहको संरचनादेखि लिएर हरेक कुरामा चाहिँ त्यहाँ चाहिँ भूमिका छ। अनि एउटा विवाहमा श्रीमान श्रीमतीले आफ्नो चाहिँ भूमिका निर्वाह गर्ने हो भने विवाह सफल हुन्छ। परमेश्वरले जुन उद्देश्यको निम्ति विवाह बनाउनु भएको छ, सृष्टि गर्नुभएको छ, त्यो चाहिँ पुरा हुन्छ। अनि जसरी शारीरिक बनावट पनि अत्यन्त फरक छ, जसरी शारीरिक बनावट पनि एकअर्काको लागि चाहिँ त्यहाँ छेउ बनाइएको छ र भूमिका छ। जसरी हाम्रो शरीरको अङ्गहरूको भूमिका छ, ख्रीष्टको शरीरको अङ्गहरूको भूमिका छ। जसरी त्यहाँ सबैजना पास्टरहरू छैनन्, सबैजना प्रेरितहरू छैनन्, सबैजना भविष्यवक्ताहरू छैनन्, सबैलाई चाहिँ सबै वरदान छैन। त्यसरी नै विवाहभित्र पनि त्यहाँ चाहिँ एउटा क्रम छ, त्यहाँ चाहिँ एउटा भूमिका छ। अनि विवाहमा चाहिँ स्त्रीको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र चारवटा भूमिकाहरू चाहिँ बाइबलले बताएको हामी पाउन सक्छौँ।
हामीले सुन्यौँ कि विवाहमा चाहिँ फरक फरक भूमिका छ जुन परमेश्वरले बनाउनु भएको छ, जुन भूमिकामा चाहिँ हामी सामेल हुन सक्छौँ र हाम्रो तर्फबाट चाहिँ हामी योगदान दिन सक्छौँ। के हजुरले बताउनु भयो विवाहमा स्त्रीको भूमिकाको विषयमा बाइबलले के बताउँछ त होइन? जस्तै बाइबलमा चाहिँ स्त्रीलाई चाहिँ सहयोगी भनेको छ, यसको विषयमा हजुरले।
अब उत्पत्ति 2:20 हामी हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पन्छीहरूको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अनि परमेश्वरले मेल खाने सहयोगीको रूपमा चाहिँ हब्बालाई बनाइदिनु भएको हामी देख्न सक्छौँ। भनेपछि यहाँ छेउ विशेष गरेर पत्नीलाई चाहिँ सहयोगी भनेर भनिएको छ। बाइबलमा परमेश्वरलाई पनि सहयोगी भनेर भनिएको छ, हाम्रो सहयोगी भनेर भनिएको छ। भनेपछि यसले चाहिँ क्रमलाई जनाउँछ, को ठुलो को सानो भन्ने होइन, र यसले भूमिका र क्रमलाई चाहिँ जनाउँदछ। अनि यहाँ चाहिँ सहयोगी भन्ने शब्द छ जुन अत्यन्तै महत्त्वपूर्ण छ, कारण किन आदमकै एक महत्त्वपूर्ण भागबाट चाहिँ हब्बा बनाइएकी हुन्। जब यहाँ चाहिँ सहयोगी भन्ने शब्दलाई हामी हेर्छौँ भने उस्तै तर अर्को हिस्सा, उस्तै तर अर्को हिस्सा अथवा भाग भन्ने यसले जनाउँदछ, अथवा सहकर्मी भन्ने पनि यसले जनाउँदछ, वा सँगै काम गर्ने वा सँगै रहने व्यक्तिलाई चाहिँ यो सहयोगी भनिन्छ। भनेपछि एउटा पुरुष र स्त्री चाहिँ उस्तै अर्को हिस्सा हुन्। अनि त्यसपछि विशेष गरेर श्रीमती उनी भाग हुन्, एउटा महत्त्वपूर्ण भाग हुन्, उनी सहकर्मी हुन्, सँगै काम गर्ने, सँगै रहने एउटा विशेष व्यक्ति हो। त्यही भएर परमेश्वरले स्त्री र पुरुषलाई चाहिँ टाँस्नुहुन्छ र उहाँले भन्नुहुन्छ कसैले नछुटाओस्। याद गरौँ, हामी सबैलाई सहयोगको आवश्यकता छ। हामी त्यसरी नै बनाइएका छौँ, परमेश्वरले त्यसरी नै बनाउनु भएको छ। सहयोग नचाहिने भनेको परमेश्वरलाई मात्र हो, होइन अरू सबै तपाईँ हामीलाई सहयोग चाहिन्छ। हामी एक्लै जिउने प्रयास गर्छौँ, ल म भन्छु कि मलाई कोही पनि चाहिँदैन, मलाई कसैको पनि सहयोगको आवश्यकता पर्दैन भनेर म भन्छु भने बिस्तारै त्यहाँ चाहिँ मेरा विभिन्न क्षेत्रहरूमा समस्या आउन थाल्दछ, होइन, मानसिक समस्या आउन थाल्दछ, त्यसपछि व्यक्तिगत समस्याहरू आउन थाल्दछ। हामीलाई परमेश्वरले यसरी बनाउनु भएको छ कि हामीलाई चाहिँ सहयोगको आवश्यकता छ। अनि यो हामीलाई थाहा छ, त्यही भएर हामी परिवारमा छौँ। अनि एउटा परिवारविहीन मानिस, एउटा अनाथ कस्तो हुन्छ होइन, जबकि त्यो अनाथको पनि पिता परमेश्वर हुनुहुन्छ यदि उसले येशू ख्रीष्टलाई पछ्यायो भने। तर जे होस् होइन, त्यहाँ छेउ चाहिँ हामीलाई सहयोगको आवश्यकता छ। हामीलाई हाम्रो जीवनको हरेक पाटाहरूमा सहयोगको आवश्यकता छ। अनि त्यही भएर यो सहयोगी भन्ने शब्द चाहिँ अनि एउटा सहयोग गर्ने व्यक्ति हो, एउटा व्यक्तिगत सहायक हो। अर्को अर्थमा भन्नुपर्दाखेरि अघि पछि रहने चाहिँ व्यक्ति हो। अझ अर्को अर्थमा भन्दाखेरि युद्धमा सँगै लड्न जाने व्यक्ति हो। अनि त्यस्तोलाई चाहिँ सहयोगी भनेर हामी भन्छौँ। वास्तवमा भन्ने हो भने पति र पत्नी दुवै एकअर्काका सहयोगी हुन्, तर विशेष गरेर पत्नीको भूमिका चाहिँ यहाँ छेउ सहयोगीको भूमिका। पतिको भूमिका चाहिँ नेतृत्व गर्ने हो भने विवाहमा, अनि पत्नीको भूमिका चाहिँ के हो? एउटा सहयोगीको भूमिका हो। त्यही भएर विशेष गरेर पतिको हरेक क्षेत्रमा पत्नीले चाहिँ इच्छापूर्वक र खुसी साथ हैन सहयोग गर्न जरुरी छ हैन। एउटा सफल पुरुष त्यतिखेर हुन सक्छ जतिखेर उसको श्रीमतीको हात हुन्छ हैन। हरेक सफल पुरुषको पछाडि चाहिँ एउटा सफल स्त्रीको हात हुन्छ भनेर विश्वमा यो भनाइ प्रख्यात छ। अनि बाइबलले यसलाई सपोर्ट गर्दछ, अनि यो भनाइलाई बाइबलले ठिक ठहराउँदछ। अनि त्यसपछि यदि दुवैले चाहिँ आफ्नो भूमिका खेल्ने हो भने र विशेष गरेर पत्नीले चाहिँ सहयोगी भूमिका खेल्ने हो भने विवाह चाहिँ सफल हुँदछ। सफल हुनु भनेको जब यसले परमेश्वरको महिमा हुँदछ अनि उतार चढाव आए तापनि यसलाई चाहिँ त्यो विवाहको जोडीले सँगै जेल्न सक्दछ। अनि जब उनी सहयोगी हुन्छन् भने पुरानो पाप स्वभावविहीन सहयोगी हो, त्यहाँ चाहिँ पुरानो पाप स्वभाव छ तर पुरानो पाप स्वभाव बिनाको सहयोगी उनी हुन्छ। निशर्त उनले चाहिँ सहयोगीको भूमिका खेल्छिन्। अनि त्यो चाहिँ किन उनले त्यो सहयोगीको भूमिका खेल्छिन्? त्यो चाहिँ परमेश्वरको क्रम भएको हुनाले, त्यहाँ छेउ चाहिँ भूमिका भएको हुनाले र उनले परमेश्वरको वचनलाई आदर गरेको, परमेश्वरलाई आदर गरेको कारणले चाहिँ आफू सहयोगी भएको कुरालाई उनले स्वीकार गर्छिन् र विवाहमा आफूलाई त्यो स्थानमा चाहिँ उनले राख्छिन्। भनेपछि पहिलो चाहिँ विवाहमा चाहिँ स्त्रीको भूमिका भनेको चाहिँ सहयोगी। अनि जब हामी एफिसी 5 अध्याय जान्छौँ भने त्यहाँ चाहिँ अर्को 3वटा चाहिँ उनको भूमिकाहरूको विषयमा बताएको हामी
कि आदमलाई चाहिँ सहयोग गर्न चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा हव्वालाई चाहिँ सृष्टि गर्नुभयो होइन। त्यहाँ जब आदम मात्र बनाएको थियो त्यतिखेर चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेको चाहिँ मात्र आदम मात्र थियो। र जब उहाँले आदमको करङबाट हव्वालाई बनाउनु भयो, हव्वा पनि परमेश्वरको स्वरूपमा चाहिँ सृष्टि भएको चाहिँ हामी किन सहयोग गर्नुपर्ने आवश्यकता भयो होइन आदमलाई? जब हामी हेर्छौँ भने उत्पत्ति 1:28 फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले भन्नुहुन्छ नि। त्यसपछि उत्पत्ति 2:15 पनि परमेश्वरको आराधना गर, उहाँको वचन आज्ञा पालन गर भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुहुन्छ। त्यसैले यो दुवै कुरामा आदमलाई चाहिँ हव्वाको आवश्यकता पर्यो कि आदम एक्लैले त त्यहाँ परिवार निर्माण गर्न सक्दैनन् होइन। त्यहाँ त्यस पछाडि परमेश्वरको आराधना गर्न पनि त्यहाँ सहयोगीको आवश्यकता पर्यो। त्यसैले उनले के अरे उनको निम्ति चाहिँ परमेश्वरले चाहिँ के गर्नु, सहयोगी बनायो। त्यसैले चाहिँ आदमको बोलावटमा सँगै रहन हव्वाको सृष्टि परमेश्वरले परिवार निर्माण गर्न, आराधना गर्न, आज्ञा पालन गर्न र परमेश्वरको महिमाको निम्ति चाहिँ के गर्नुभयो, हव्वालाई चाहिँ सृष्टि गर्नुभएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। होइन, त्यस्तै आजको विवाहमा चाहिँ होइन एउटा श्रीमतीले कसरी श्रीमानलाई चाहिँ सहयोग गर्न सक्छ, त्यसपछि हजुरले बताउनु भयो एफिसी 5 अध्यायले के बताउँछ त होइन, स्त्रीको विवाहमा चाहिँ कस्तो भूमिका छ भन्ने कुरालाई हजुरले बताउन सक्नुहुन्छ पास्टर गणेश।
अब हामीले एफिसी 5 अध्यायको 22 देखि 33 पदसँग हेर्नु जरुरी छ। मलाई लाग्छ यो विवाहमा विशेष गरेर पति र पत्नीको विषयमा चाहिँ एउटा महत्त्वपूर्ण, परिवारको विषयमा एउटा महत्त्वपूर्ण खण्ड हो। मलाई लाग्छ यो खण्ड बिना हामी विवाहको डक्ट्रिनमा जान असम्भव छ। अनि हामीलाई थाहा छ एफिसी 1 अध्यायको 1 देखि 3 सम्म हाम्रो पदीय सत्यता हामी बताउँदछ भने 6 अध्यायसम्म हाम्रो चाहिँ भूमिकाहरू, व्यवहारिक शिक्षाहरूको विषयमा, नयाँ मानिसमा हिँड्ने कुराहरूदेखि लिएर विवाहमा हिँड्ने कुराहरूदेखि लिएर त्यसपछि परिवारमा हिँड्ने कुराहरूदेखि लिएर त्यसपछि आत्मिक युद्धमा हिँड्ने कुराहरू होइन, यो अद्भुत कुराहरू त्यहाँ चाहिँ बताएको हामी पाउन सक्छौँ। अनि त्यही बिचमा चाहिँ तिमी परमेश्वरका हौ, अब परमेश्वरीय विवाह चाहिँ कस्तो हुन्छ, स्वर्गीय विवाह चाहिँ कस्तो हुन्छ, अनि येशू ख्रीष्ट र मण्डलीको सम्बन्धलाई चाहिँ विशेष गरेर यो विवाहले चित्रित गर्दछ। अनि त्यसलाई हामी आउँदा कार्यक्रममा हेर्न सक्छौँ कि कसरी विवाहले चाहिँ एउटा स्त्री र पुरुषको विवाहले चाहिँ कसरी येशू ख्रीष्ट र मण्डली बीचको विवाहलाई चाहिँ चित्रित गर्दछ भन्ने विषयमा सायद हामी एउटा छुट्टै कार्यक्रम गर्न सक्छौँ। तर जे होस्, अनि एफिसी 5 अध्यायमा हामी हेर्ने हो भने यहाँ छेउ चाहिँ पत्नीको 3वटा भूमिका भन्छ। उत्पत्ति अघि हामीले बताएको सहयोगीलाईसँग तानेर ल्याउने हो भने विवाहमा चाहिँ विशेष गरेर पत्नीको 4वटा भूमिका रहेको हामी देख्न सक्छौँ। तर एफिसी यो 5 अध्यायमा चाहिँ 3टा कुराहरू उल्लेख गरेको हामी देख्न सक्छौँ। अनि सँगै फेरि पतिको चाहिँ 12वटा भूमिकाहरू रहेको हामी देख्न सक्छौँ, अथवा जिम्मेवारी भूमिका, अथवा यसलाई हामी कुन नाम दिन्छौँ होइन। विशेष गरेर एफिसी 5 अध्यायको 22 देखि 33 सम्म चाहिँ पत्नीलाई चाहिँ 3वटा कुराहरू गर्न भनिएको छ भने, 3वटा आज्ञा दिएको छ भने पतिलाई चाहिँ 12वटा आज्ञा दिएको छ। अनि यो चाहिँ अत्यन्तै अद्भुत छ। अब त्यो पत्नीलाई 3वटा र पतिलाई 12वटा दिनुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला पत्नीलाई चाहिँ यहाँ चाहिँ आज्ञा दिएको छ। पत्नीको भूमिका के हो भनेर चाहिँ परमेश्वरको वचनले यहाँ चाहिँ आज्ञा दिएको हामी देख्न सक्छौँ। अब याद गरौँ, अनि यही कुरा यस, अनि सबभन्दा पहिला चाहिँ यहाँ छेउ स्त्रीलाई भनिएको छ, अनि त्यसपछि चाहिँ पुरुषलाई भनिएको छ। अब स्त्रीलाई भन्नुको कारण, पत्नीलाई भन्नुको कारण पनि छ। कारण किन यहाँ छेउ पहिला चाहिँ पत्नीले चाहिँ आफैलाई सहयोगीको भूमिकामा अनि श्रीमानको छत्र छायामा चाहिँ आफ्नो स्वतन्त्र इच्छाले चाहिँ राख्न जरुरी छ। अवश्य पनि यो हाम्रो पुरानो पाप स्वभावले चाहँदैन, पुरानो पाप स्वभावले चाहिँ कसैको मातहतमा आफैलाई राख्न चाहँदैन। त्यही भएर हामी यो पुरानो पाप स्वभावले के भन्छ भन्दा पनि परमेश्वरको वचनले के भन्दछ, परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले कसरी सृष्टि गरिदिनु भएको छ। अनि विवाहको शिक्षालाई हामी यहाँ चाहिँ हेर्छौँ भने पहिला पत्नीलाई आज्ञा दिनुको कारण यो हो कि पत्नीले चाहिँ सबभन्दा पहिला स्वइच्छाले नै आफैलाई चाहिँ आफ्नो पतिको मातहतमा सहयोगी भूमिकामा राख्न जरुरी छ। अनि त्यसपछि चाहिँ अब पतिले चाहिँ अगुवाई गर्न सक्दछन्। भनेपछि एउटा पति चाहिँ एउटा अगुवा हुन्, शिर हुन्, अनि स्त्री चाहिँ एउटा सहयोगी हुन्। अब स्त्रीले चाहिँ स्वीकार गर्दछन् कि मेरो भूमिका सहयोगीको हो र उनले आफैलाई परमेश्वरको वचनको शिक्षाको कारणले गर्दाखेरि उनले आफैलाई पत्नीको मातहतमा राख्दैछन् र पत्नीलाई अगुवाई गर्न दिँदछन्। अनि पतिलाई चाहिँ उनले डोर्याउन चाहिँ दिँदछन्, आफैलाई उनको मातहतमा राख्छन्। अनि तत्पश्चात मात्र होइन उनले स्वयंसेवी ढङ्गले स्वइच्छाले नै आफैलाई आफ्नो पतिको मातहतमा राखेपछि अब बल्ल त्यहाँ छेउ पतिले चाहिँ अब अगुवाई गर्न पाउँदछन्। कारण किन बाइबलले चाहिँ कहिले पनि अगुवाई गर्ने कुरा चाहिँ जबरजस्ती गर्नको निम्ति भनिएको छैन, स्वइच्छाले। अनि यसो गर्नाले चाहिँ परमेश्वरको वचनको शिक्षा र उहाँको इच्छा चाहिँ पुरा हुन्छ। त्यसपछि विवाह सफल हुन्छ, त्यो विवाहद्वारा परमेश्वरको महिमा हुन्छ। विवाहको उच्च स्वरूपमा हामी जिरहेका हुन्छौँ र थोमाको विवाह भोज विवाहलाई हामीले पूर्ण रूपमा चित्रित गर्दछौँ र परमेश्वरको योजना र उद्देश्य चाहिँ कार्यान्वयन हुँदछ, पुरा हुँदछ। हामीले प्रतिष्ठानको विषयमा हेरेका थियौँ कि उहाँले आफ्नो इच्छा उद्देश्य चाहिँ यो प्रतिष्ठानहरूद्वारा पुरा गर्नुहुन्छ। अनि विवाहको प्रतिष्ठानद्वारा चाहिँ जब स्त्रीले आफ्नो भूमिका र पुरुषले आफ्नो भूमिका चाहिँ निभाउँदछन् भने त्यतिखेर चाहिँ विवाह चाहिँ सफल हुँदछ आत्मिक रूपमा। त्यही भएर यहाँ छेउ पत्नीको भूमिका चाहिँ एफिसी 5 अध्यायको 22 देखि 33 सम्म अघि हामीले सबभन्दा पहिला चाहिँ उत्पत्तिबाट सहयोगी लियौँ भने दोस्रो अथवा एफिसीको खण्डबाट हेर्ने पहिलो कुरा भनेको उनले आफूलाई आफ्नो श्रीमानको अधीनतामा राख्न जरुरी छ। यसलाई हामी 22 पदमा पाउन सक्छौँ। अनि 22 पदमा यस्तो लेखेको छ, पत्नीहरू प्रभुको अधीनतामा रहे चाहिँ आफूलाई आफ्ना पतिको अधीनतामा सुम्प्नु, आफ्नै पतिले, उनीहरूको पतिलाई होइन, आफ्नै पतिको अधीनतामा चाहिँ यहाँ छेउ सुम्पने। अनि त्यसपछि दोस्रो चाहिँ 22 पदमा छ, सरी पहिलो चाहिँ 22 पदमा अनि दोस्रो चाहिँ 24 पदमा छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनतामा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिको अधीनतामा रहनु। अब यो माथि 22 पदको अधीनतामा सुम्पनु र त्यसपछि 24 पदको हरेक कुरामा आफ्ना पतिको अधीनतामा रहनु, यो चाहिँ उस्तै जस्तो देखिए तापनि तर यो फरक कुरा हो। अनि यो दुईटा आज्ञा हो। भनेपछि पहिलो चाहिँ अधीनतामा सुम्पनु, दोस्रो चाहिँ हरेक कुरामा आफ्ना पतिको अधीनतामा आफैलाई सुम्पनु, अनि तेस्रो चाहिँ होइन यो एफिसीको खण्डको तेस्रो चाहिँ हामी सिधै तल गएर 33 पदमा पाउन सक्छौँ। त्यहाँ चाहिँ यस्तो लेखिएको छ, तरै पनि तिमीहरूमध्ये हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्नो पतिको डर मानोस्। यहाँ चाहिँ तेस्रो आज्ञा छ, त्यो चाहिँ डर मानोस्, अझ यसलाई राम्रो शब्द भन्ने आदर गरोस्, होइन उसले आफ्नो पतिको चाहिँ आदर गरोस्। भनेपछि अधीनता, हरेक कुरामा अधीनता, त्यसपछि आदर गर्ने अनि उत्पत्तिबाट ल्याउने हो भने सहयोगी, यो चारवटा चाहिँ विवाहमा स्त्रीको भूमिका हो। यसलाई हामीले सहयोगीको विषयमा नै व्याख्या गरिसक्यौँ। अब सायद हामी अधीनतामा र सँगै फेरि क्रमैसँग चाहिँ हरेक कुरामा अधीनतामा रहने हुँदै आदर गर्नेसम्म हामी व्याख्या गर्न सक्छौँ।
जस्तै यहाँ पावलले एफिसी 5:22 सुरु गर्नुभन्दा अगाडि एफिसी 5:18 भन्छ कि अनि दाखमतले नमात होइन, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपुर हो। त्यसो 19 पद भन्छन्, आपसमा भजन स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुको निम्ति आफ्नो हृदयमा गाऊ र भजन गर। हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाऊ।
परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई सुम्प भनेर चाहिँ त्यस पछाडि चाहिँ यो आज्ञा दिएको चाहिँ हामी थाहा पाउँछौँ। जबसम्म हामी पवित्र आत्माद्वारा भरिँदैनौँ, आफूलाई चाहिँ परमेश्वरको डरको अधीनतामा सुम्पिँदैनौँ, तबसम्म चाहिँ हामी हाम्रो श्रीमानलाई श्रीमानको कार्य गर्न दिँदैनौँ र श्रीमतीलाई चाहिँ हामी प्रेम गर्न सक्दैनौँ भनेर चाहिँ बाइबलले बताउँछ। अनि त्यस पछाडि जब हामी हेर्छौँ भने तीतसमा पनि पावलले भन्छन् कि तीतस 2:4 र 5 होइन, तिनीहरूले तरुनी स्त्रीहरूलाई सचेत हुन, आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्, आत्मसंयमी, पवित्रता, घर सम्हाल्ने, भला आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। होइन, जब हामी हेर्छौँ भने यो कुरा गर्नेलाई चाहिँ परमेश्वरले आदर गर्नु, यो चाहिँ परमेश्वरले एउटा विवाहमा एउटा श्रीमतीलाई दिनुभएको एउटा आज्ञा हो, होइन। घर सम्हाल्नु एउटा श्रीमतीको जिम्मेवारी हो, होइन। जब हामी एउटा रिसर्चद्वारा हेर्छौँ भने चाहिँ जो स्त्रीले चाहिँ होइन घरमा भन्दा बढी जबमा समय बिताएको छ, जुन आमाले चाहिँ घरमा भन्दा बढी जबमा समय बिताएको छ भने उसको घरको छोराछोरी चाहिँ असुरक्षित महसुस गरेको चाहिँ एउटा रिसर्चले चाहिँ देखाएको छ, होइन। त्यस पछाडि मानिसहरूसँग असुरक्षित महसुस गरेको चाहिँ त्यो रिसर्चले चाहिँ देखाएको छ। त्यसैले हामी जब हाम्रो घरको जिम्मेवारी चाहिँ हाम्रो श्रीमतीले उठाउँछ भने त्यसमा चाहिँ परमेश्वरले त्यसलाई चाहिँ आशिष दिनुहुन्छ। ओके।